को जो आफ्नो परिवारको सपना पुरा गर्न अनि आफ्नो भविष्यको सपना पुरा गर्न अनि आफ्नो भविष्य बनाउन यति सुन्दर देश छोडेर जब परदेश जानुपर्छ अनि अमूल्य त्यो पसिना त्यो मरुभूमिमा चुहाउनुपर्छ, त्यो जतिको पीडा, त्यो जतिको दर्द सायद महसुस म गर्न सक्दिनँ। तर पनि एकैछिन आमाको अगाडि आमाको छोरा बनेर आउँदैछु, फिल गर्नुहोला। 2-3 वर्ष भो आमा म विदेश आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, साउदि मलेसिया धन कमाउन साउदि मलेसिया, नरुनु धरती आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। 2-3 वर्ष भो आमा म विदेश आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, साउदि मलेसिया धन कमाउन साउदि मलेसिया, नरुनु धरती आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। 9 महिना कोखमा राख्दा अनि अनेकौँ सपना देखेकी मेरो आमा, आज म तिम्रो सपना पुरा गर्न परदेशमा छु। के थाहा आमा, म फर्केर आउँछु या आउँदिनँ। तिम्रो च्यातिएको त्यो चोली, च्यातिएको त्यो धोती फेर्न सक्छु कि सक्दिनँ। के थाहा, हिजो सँगै सुतेको साथी उठेन, म पनि के थाहा कुन दिन कहिल्यै नउठ्ने गरी अस्ताउन पो सक्छु। दिलकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदि मलेसिया धन कमाउन साउदि मलेसिया, बस्नु है फर्की आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। गुलामीको जीवन जिउने रहर छैन, घरमा साउको ऋण नतिरेर भएन, साउदि मलेसिया धन कमाउन साउदि मलेसिया, बस्नु है फर्की आउँछु म फर्की, सानो तिमीलाई सम्झेर यो मन छिया छिया, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। यो चाहिँ जब यो गीत गाउँछु म, जब यो गीत गाउँछु आमाको लागि केही गर्न सकेन भन्ने फिल हुन्छ म आफैलाई पनि। अनि यस्तै हजारौँ युवाहरू आमा बुवाको सपना अनि आफ्नो श्रीमतीको, आफ्नो छोराछोरीको, यस्तै अनेकौँ नाताहरूको सपना पुरा गर्न परदेश जानुपर्ने हुन्छ। के थाहा कहिलेकाहीँ बाकसमा पनि फर्किनु पर्ने हुन्छ, यो भावीको लेखा हो होइन, के पो लेखिएको छ कसलाई थाहा छ र। तर जिन्दगीमा बाँच्दासम्म मेहनत गर्नुपर्छ, मान्छेको यो जिन्दगी हो। हामी दुखी, अब परिस्थितिले हामीलाई कहिलेकाहीँ दुखी बनाउँछ, तर सधैँ दुःख सधैँ रहँदैन, सुख पनि फर्केर आउँछ। आज सुख छ भन्दा भोलि दुःख नआउने भन्ने हुन्न, त्यो पनि आउँछ। जिन्दगी यस्तै हो, सबै कुराको सम्मिश्रण जिन्दगी हो। जिन्दगीमा आँसु हाँसो सबै छ र सबै हुँदाहुँदै पनि कहिलेकाहीँ आफ्नो आमा बुवाको सपनाहरू पुरा गर्न नसक्दा कहिलेकाहीँ पीडा हुन्छ। म यही चाहन्छु हरेक आमा बुवालाई हरेकका छोराछोरीले होइन, हरेक छोराछोरीले चाहिँ प्रेम गरून्, सम्मान गरून् होइन, सधैँभरि बुवा आमा बाँच्दासम्म वृद्धाश्रमतिर नपुर्याउन् भन्ने कामना गर्छु, किनकि आमा बुवा नै सबभन्दा ठुलो कुरा हो। यही भनिरहँदा म मेरै आमा बुवासँग कहिलेकाहीँ भेट्न पाउँदिनँ। मैले भनिहालेँ वर्षमा एक दुईचोटि हो भेट हुने, र भन्नुहुन्छ फेरि त कहिले आउँछस् घर भन्दा यस्तै यस्तै हुन्छ मेरो पनि है। ओके आमाहरू, चिन्ता नगर्नुहोला, तपाईँको छोराहरू तपाईँको छोरीहरू जो जो परदेशिनु भएको छ फर्केर आउनुहुन्छ, त्यो पनि धन कमाएर ठुला ठुला सपना पुरा गरेर है। पढाइको लागि जानुभएको छ भने पढाइ पनि पुरा हुन्छ। अब चाहिँ नाच्नुपर्छ है।